नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। नेपालको पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिगको उपाधिको छिनोफानो हुन अब एक रात मात्रै बाँकी छ। भोलि मध्याह्न सुरु हुने सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीचको फाइनल खेलमा उपाधि कसले जित्ला भन्ने आआफ्नै अनुमान छ। सुदूरपश्चिम र जनकपुरमा आआफ्नै समर्थकहरू आफ्नो रोजाइमा रहेको टिमले जित्ने दावी गरिरहेका छन्। केहीले यसअघिका खेल जस्तै सुदूरले सहज जित निकाल्दै उपाधि जित्ने दावी गरिरहेका छन् भने केहीले जनकपुरले तेस्रो भेटमा बदला लिँदै उपाधि उचाल्ने दावी गरिरहेका छन्। तर यी सबै दावी र अनुमान मात्रै हुन्। यसको वास्तविक परिणामका लागि भने भोलिसम्म नै कुर्नुपर्नेछ। यी दुवै टोली फाइनलमा भिड्दा तेस्रो पटक भेट हुन लागेको हो। यसअघिका दुवै खेलमा जनकपुरमाथि सुदूरपश्चिम हाबी छ। सुदूरपश्चिम जनकपुरलाई फाइनलमा हराउँदा ह्याट्रिक जितसहित पहिलो उपाधि उचाल्नेछ। तर जनकपुरलाई भने लिग चरण र पहिलो क्वालिफायरमा बेहोरेको हारको बदला उपाधि भिडन्तमा लिने मौका छ। एनपिएल उपाधिसँगै उत्कृष्ट नेपाली खेलाडीले पाउने करिब 62 लाखको ओमोडाको कार कसले जित्ला भन्ने कौतूहलता क्रिकेट प्रेमीहरूमा देखिएको छ। नेपाल क्रिकेट संघ क्यानले लिग सुरु हुनु अघि नै शारदा ग्रुपसँग एनपिएलको ड्रिभन बाइकको रूपमा ओमोडा एन्ड जेईकोसँग सम्झौता गर्दै प्लेयर अफ the series हुने नेपाली प्लेयरलाई कार पुरस्कार प्रदान गर्ने घोषणा गरेको थियो। यसका लागि फाइनलमा पुगेका दुई टिमका उत्कृष्ट खेल प्रदर्शन गर्ने दुई खेलाडी र समूह चरणबाटै बाहिरिए पनि व्यक्तिगत रूपमा उत्कृष्ट खेल प्रदर्शन गर्ने लुम्बिनीका कप्तानलाई सम्भावित उत्कृष्ट खेलाडीका रूपमा हेरिएको छ। जसमा उपाधि भिडन्त गर्ने सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरी, जनकपुर बोल्ट्सका स्पिनर ललित राजवंशी वा नेपाली राष्ट्रिय टिम र लुम्बिनी लायन्सका कप्तान समेत रहेका रोहित पौडेल मध्ये कुनै एक खेलाडीले कार चढ्ने आकलन गरिएको छ। लिग चरणमा रोहितको टिम लुम्बिनी लायन्स समूह चरणबाट बाहिरिए पनि उनले सर्वाधिक रन बनाएका छन्। लुम्बिनीले हारिरहँदा पनि कप्तान रोहितले ब्याट र बलबाट सफल भए। अझै पनि नेपाली खेलाडी मध्ये धेरै रन बनाउनेमा रोहित नै सबैभन्दा अघि छन्। यसबाहेक दिपेन्द्रले बल र ब्याट मात्र नभई मैदानमा नेतृत्व गर्नेदेखि फिल्डिङ पनि उत्कृष्ट गर्दै सबै क्षेत्रमा लिड लिएर आफ्नो टिमलाई उपाधि नजिक पुर्याएका छन्। अब उनले उपाधि समेत दिलाए भने उनको सम्भावना झनै अधिक बन्न जान्छ। यसबाहेक जनकपुरको फाइनल यात्रा योगदान धेरै दिने खेलाडीमा अगाडि रहेका छन् जनकपुरका ललित राजवंशी। ललितले सुदूरपश्चिमका स्कट कुगेलेनसँगै सर्वाधिक 16 विकेट लिएका छन्। जनकपुरका विदेशी खेलाडीहरू नै हाबीबन्दा बलिङमा ललित र किशोरको जोडी जमिरहेका छन्। सुदूरपश्चिमलाई फाइनल पुर्याउन नेतृत्व गर्नेका साथै मैदानमा सबै क्षेत्रमा छाएका दिपेन्द्र सिंह ऐरी कारको दावेदारको रूपमा छन्। कप्तान भए पनि बिना दबाव खेल्ने र आवश्यक परेका बेला ब्याटिङ, बलिङ र फिल्डिङ जता पनि तयार हुने खेलाडी हुन्। यसैले त उनले भोलिको उपाधि भिडन्तमा दबाव रहित रूपमा खेल्ने बताएका छन्। दिपेन्द्रले 8 खेलमा एक अर्धशतक बनाएका छन्। उनले पहिलो खेलमै विराटनगर विरुद्ध अभिजित 47 रन बनाउँदै प्लेयर अफ the match बनेका थिए। त्यसपछि उनले टिमको अवस्था अनुसार ब्याटिङ पोजिसन चेन्ज गरेर ब्याटिङ गरे। काठमाडौँ गोर्खा विरुद्ध 43 रन बनाएका उनले लुम्बिनी विरुद्ध अभिजित 43 रन जोडे। चितवन विरुद्ध 1 रनमा आउट भएका उनले जनकपुर विरुद्ध खाता खोल्न सकेनन्। पोखरा विरुद्ध 20, कर्णाली विरुद्ध 38 रन बनाए। क्वालिफायर 1मा जनकपुर विरुद्ध 20 रन बनाएका थिए। साथै उनले जनकपुर विरुद्ध 3 विकेट समेत लिए, जुन उनको बेस्ट बलिङ फिगर समेत हो। दिपेन्द्रले बलिङमा कुल 8 विकेट लिएका छन्। ललितले विकेटबाट जनकपुरलाई उपाधि यात्रासम्म डोहोर्याएका छन्। उनी सुरुवातदेखि नै जनकपुरको मुख्य विकेट टेकरको रूपमा रहेका छन्। स्पिनमा ललित र मिडियम पेसमा किशोर महतोले उत्कृष्ट प्रदर्शन गर्दै जनकपुरलाई सुरुवाती 4 खेलमा लगातार जिताउन सहयोग गरे। ललितलाई मोहम्मद मोहसिन र हर्ष ठाकरले स्पिनमा सहयोग गरेका थिए। ललितले एक खेल बाहेक सबैमा विकेट लिएका छन्। एनपिएलमा स्पिनर मध्ये सबैभन्दा अघि र सर्वाधिक विकेट लिनेमा पनि अघि छन्। जनकपुरलाई फाइनल पुर्याउन बलिङबाट राम्रो योगदान दिइरहेका छन्। जनकपुर बोल्ट्सका ललित राजवंशीले सुदूरका स्कट कुगेलेनसँगै 16 विकेट लिएर सर्वाधिक विकेट लिनेमा अघि छन्। फाइनलमा कसले धेरै विकेट लिने भन्ने होड पनि कायम छ। यस्तै कारको पुरस्कारमा पनि ललितको दावेदारी छ। उनले अहिलेसम्म 9 खेल खेल्दा एक खेलमा मात्र विकेट लिन सकेनन्। त्यो खेल सुदूरपश्चिम विरुद्ध नै रहेको थियो। लिगमा विराटनगर, पोखरा र काठमाडौँ विरुद्ध 3-3 विकेट लिएका ललितले चितवनसँग र क्वालिफायर 2मा कर्णालीसँग समान 2 विकेट लिए। यस्तै लिगमा कर्णाली र लुम्बिनी सहित क्वालिफायर 1मा सुदूर विरुद्ध समान 1 विकेट लिएका थिए। काठमाडौँ विरुद्ध 4 ओभरमा 2 मेडन राख्दै 8 रन खर्चेर 3 विकेट लिनु उनको उत्कृष्ट प्रदर्शन हो। यस्तै कारका अर्का दावेदारका रूपमा रोहित रहेका छन्। लिग चरणमा मात्र खेल्न पाएका रोहितको व्यक्तिगत प्रदर्शनका रूपमा उनलाई कारको दावेदारका रूपमा हेरिएको हो। रोहितले रन बनाउने मात्र नभई विकेट लिने समेत काम गरे। उनले 2 अर्धशतक समेत बनाएका छन्। चितवन विरुद्ध एकै खेलमा अर्धशतक र 4 विकेट लिएर प्लेयर अफ the match बने। रोहितले पोखरा विरुद्ध सर्वाधिक 95 रन बनाएका थिए भने चितवन विरुद्ध 80 रन बनाएका थिए। यस्तै चितवन विरुद्धको जितमा उनले 4 विकेट समेत लिएका थिए। यसैगरी विराटनगर विरुद्ध 46, जनकपुर विरुद्ध 35 रन बनाउँदा कर्णाली विरुद्ध 10, काठमाडौँ विरुद्ध 8 र सुदूरपश्चिम विरुद्ध 8 रनमा आउट भएका थिए। 7 मध्ये 6 खेलमा बलिङ गरेका उनले 4 खेलमा विकेट लिएका थिए। चितवन विरुद्ध 4मा 17 उनको बेस्ट। यस्तै कारका अर्का दावेदारका रूपमा रोहित रहेका छन्। लिग चरणमा मात्र खेल्न पाएका रोहितको व्यक्तिगत प्रदर्शनका रूपमा उनलाई कारको दावेदारका रूपमा हेरिएको हो। रोहितले रन बनाउने मात्र नभई विकेट लिने समेत काम गरे। उनले 2 अर्धशतक समेत बनाएका छन्। चितवन विरुद्ध एकै खेलमा अर्धशतक र 4 विकेट लिएर प्लेयर अफ the match बने। रोहितले पोखरा विरुद्ध सर्वाधिक 95 रन बनाएका थिए भने चितवन विरुद्ध 80 रन बनाएका थिए। यस्तै चितवन विरुद्धको जितमा उनले 4 विकेट समेत लिएका थिए। यसैगरी विराटनगर विरुद्ध 46, जनकपुर विरुद्ध 35 रन बनाउँदा कर्णाली विरुद्ध 10, काठमाडौँ विरुद्ध 8 र सुदूरपश्चिम विरुद्ध 8 रनमा आउट भएका थिए। 7 मध्ये 6 खेलमा बलिङ गरेका उनले 4 खेलमा विकेट लिएका थिए। चितवन विरुद्ध 4-17 उनको बेस्ट बलिङ प्रदर्शन हो। यसबाहेक एलिमिनेटरबाट बाहिरिएका कुशल मल्ल नेपाली खेलाडी मध्ये सर्वाधिक रन बनाउनेमा दोस्रोमा छन्। उनले एक अर्धशतकका साथ 223 रन बनाएका छन्। यस्तै बलिङमा उत्कृष्ट प्रदर्शन गरेका चितवनकै left arm medium pacer Rijan ढकालले 13 wicket लिएका छन्। कर्णालीका ट्यालेन्ट हन्टबाट आएका युवा स्पिनर विपिन प्रसाद शर्माले पनि 13 विकेट लिएका छन्। एनपिएलले उद्घाटनदेखि नै हजारौं दर्शकलाई आकर्षित गर्दै आएको छ। फाइनल खेलमा झन ठूलो संख्यामा दर्शक उपस्थित हुने अपेक्षा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको यो प्रतियोगिता नेपाली खेलकुदमै सबैभन्दा ठूलो आर्थिक लगानी भएको प्रतियोगिता हो। विजेता टोलीले 1 करोड 10 लाख रुपैयाँ र उपविजेताले 51 लाख रुपैयाँ प्राप्त गर्नेछ। तेस्रो र चौथो स्थान हासिल गर्ने टोलीले क्रमशः 25 लाख र 15 लाख रुपैयाँ जित्नेछन्, जसको छिनोफानो भइसकेको छ। त्यस्तै उत्कृष्ट खेलाडीलाई करिब 62 लाख रुपैयाँको ओमोडा एन्ड जेईको कार प्रदान गरिनेछ। रोमाञ्चक खेलको प्रतीक्षामा रहेका नेपाली क्रिकेट प्रेमीहरूलाई यो फाइनल खेलले अविस्मरणीय अनुभव दिने निश्चित छ।